अनि दाइ यार के के बोलेको यार, त्यस्तो दाइहरूलाई सम्झाउनु नपर्छ है। मैले
अब दुश्मनी लिएर बस्यो भने अझै लिन्छ भने पनि ठिकै छ, ओके।
त्यति नाइफ काण्ड भएको होइन भनेर भिडियो हाल्दा हाल्दा पनि मेरै भिडियो हाल्दै।
योद्धा कस्तो लाग्छ मलाई? त्यस्तो मन पर्दैन यार, टु बी अनेस्ट। जेम चाहिँ कस्तो लाग्छ भन्दाखेरि एज एन एन्टरटेनर,
होइन, आफ्नो मन खुसी हो नि, तँलाई जस्तो सुकै लागे पनि मलाई त कोही ठिक लाग्दैन, मलाई मनपर्ने ऱ्यापर मात्रै ठिक लाग्छ है केटा हो। हेर है, म डाइरेक्ट भनिदिन्छु।
एज एन एन्टरटेनर, एज
को फेभरेट ऱ्यापर यहाँ छु म चाहिँ गोट, केटाहरू सबै
बा डङ होइन, डङको त मलाई बब्बाल लाग्छ, रावण भन्ने होइन, रावण ओभर बब्बाल बब्बाल लाग्छ गाना।
क्याटलग हेरी गर्न सक्दैनस् ब्याटल तैँले, सो my pockets getting fatter. I got
नभए मेरो झरी भन्ने गीत सुन, त्यो प्रायः जसो प्रश्न हान्नेको भन्दा त्यही गीत दामी होला।
झरी।
I did Yoddha diss to YB, सोध न उसैलाई। त्यत्रो अग्निपथ हिँडेको मान्छे हान्दै होला नि उसले एक दुईवटा। तिमी र म के गर्ने भन न वाला गीत छ नि, हो त्यस्तो गीत गर्नलाई ऊ रमाइलो
कस्तो बिल्ला हानिदिन्छ यार, तिमी म के गरौँ भन न।
छ क्या, बुझेन? In the diss that he sent out to me also, अन्डी मन्डी चन्डी नेस्टी रहेछ साह्रै नै।
रन्डी।
I don't know what you talking about.
Nasty पो हो यो?
सो मलाई त्यस्तो लाग्छ ऊ चाहिँ लाइक
कुरा सट्टीमा भनिदिन्छौँ, हाम्रो सेक्रेट कुराहरू पनि यसरी गर्नुपर्छ, यसरी गर्नुपर्छ भनेर। अरूहरूले भन्दैन है। हाम्रो यो मेन सुपरस्टार हाम्रो भिटेन ब्रोले, अरूहरूले यिनीहरूले त भन्दैनन् यसरी कुराहरू।
सफलताको पारा फेरि
मादलमा ऱ्याप हान्यो भने यो भाइ जाने।
कस्तो को यो पागल यार केटा, हेर न, यस्तोमा क्रसको यो टेप टाँसेछ, यस्तोमा टेप टाँसेछ, के गरेको यो बौलाहरू। दाँत पनि मलेको छैन, टिलिक्क त्यो पहेँलो टल्केको छ यार सुनको दाँत यार।
चाहिँ हेर, आएको भ्लग चाहिँ जति वाइल्ड मार्टिनलाई सपोर्ट गरिरहेको छ नि, त्योभन्दा दुई गुणा मैले गरिदिइरहेको छु।
सानो त छ, यत्रो छ नेपाल, त्यो यत्रो ठाउँमा पनि अब झगडा गरेर बस्यो भने, अब झगडा नगर्ने त होइन, गरिरहेकै हुन्छ।
वाइल्ड मार्टिन। यो मैले वाइल्ड मार्टिनको दाइकोबाट चाहिँ, सरी मेरो केटा होइन, यो वाइल्ड मार्टिन छ नि यो दाइ, मैले सुनेको छैन अरूको थ्रुबाट नि, खुङ्खारहरू क्या ओभर होइन, भनौँ न खुङ्खारै अरे, अब ग्याङस्टारै जस्तो भनौँ न एउटा होइन ओभर, तर कमेडी पनि कमेडी छ र ऱ्याप पनि बब्बाल छ क्या।
त्यो गरेर अझै अब त्यसरी अब दुश्मनी लिएर बस्यो भने अझै लिन्छ भने पनि ठिकै छ, ओके, भेट त हुन्छ कुनै न कुनै दिन।
यो हो नि त तरिका भनेको क्या, नडराउन क्या, जहाँ भेट्ने भेट भए पनि हुन्छ क्या, यो हो क्या असली मुटु भनेको क्या, यो दाइ जस्तो हुनुपर्छ केटा हो।
जाने बजार एउटै हो, घुम्ने बजार एउटै हो।
एउटै हो मार्केट। अब भनौँ न यो नेपाली हिपहप सिन चाहिँ अब अलिकति त्यस्तो कन्ट्रोभर्सियल वेमा भन्दा पनि होइन, सबजना मिलेर गएको चाहिँ बेटर लाग्छ क्या। अहिले तिमीलाई चाहिँ के लाग्छ भनौँ न, नेपाली हिपहप कसरी चाहिँ ग्रो भइरहेछ क्या?
अब कसरी भन्नु त यार,
तर उसको चाहिँ फेरि तिम्रो अहिले त सबै टाइपको ट्र्याक हानिरहेको हुन्छ नि त। अब
अहिले त म त्यही हो, गीतमै अलिकति गीतमा फोकस गरिरहेको छु,
सही हो।
एक्सपेरिमेन्ट गर्दैछ नयाँ नयाँ। तपाईँहरूले सुन्नु होला त्यो चाहिँ मलाई दामी लागेको थियो क्या, त्यो फिचरिङ थियो नि याला हप्पा कि
अरू
सही हो सर,
के
बब्बाल छ, एउटा गानाहरू पनि छ, बब्बाल बब्बाल छ, भोइस पनि त्यस्तै छ क्या होइन, भोइस अनुसार, लिरिक्स अनुसार, बिट अनुसार त्यस्तै हानिदिन्छ क्या, महाकसम।
बवाल लागेको थियो क्या त्यो।
नयाँ पारा।
नयाँ पारा होइन तर
त म कहाँ छु कहाँ छु, अनि त बच्चालाई साथी भनेको होइन,
यो चाहिँ को रहेछ हौ यो यार, यत्रो लुते न लुते छ, एक सर्ट हाने त्यो सुत्छ होइन। आजभोलि त्यही हो नि, आफूभन्दा ठुल्ठुलो दाइहरूलाई अब त्यही हो नि डाउन पार्ने होइन। सुनौँ न यसले के भन्दो रहेछ।
त्यो केही के कति कुरा तँलाई माचिङ भन्नु पर्दाखेरि कस्तो हो नि त, म त बाटो तेरो घर जाने बाटो बिर्सेर त मैले 200को लागि तडपिरहेको मान्छे होइन, अनि तँलाई मैले 200 रुपियाँ दिएर बाटो देखाएको मान्छे। यो संसार कस्तो छ हेर्दा राजा, कतिखेर को कहाँ पुग्छ थाहा छैन क्या। मान्छे म हिरो बनेर त्यो सोसियल मिडियामा त्यो लाइक त्यो होइन क्या, मलाई सोसियल मिडिया आउनै छैन, यसरी फेस देखाउनै छैन खास त होइन। तर पनि म चाहिँ आज बोल्नु परिरहेछ, किन बोल्नु परिरहेछ,
अब केटा हो, फेसै देखाउनु मन छैन भने चाहिँ होइन, किन देखाएको त क्या फेस, किन मुख छाडेको त? त्यही हो क्या मैले भन्नु अर्थ चाहिँ केटा हो। एउटा हुन्छ रियाक्सन गर्नुपर्छ, कन्ट्रोभर्सीमा रियाक्सन हल्का भ्युजको लागि गरिन्छ होइन, तर यो होइन नि त कति त।
कसरी बोल्नु परिरहेछ, दिने सरकार को हो भन्ने कुराहरू होइन तँलाई पनि राम्रो थाहा छ क्या। सरकार म चाहिँ देश चलाउनु पर्दैन क्या, सरकार भन्दैमा एउटा निकनेम हो त्यो भनेको। मैले एउटा भाइब सम्हालिरहेको छु, एउटा केटाहरूले सरकार भन्छ, एउटा गाईसँग इन्जोय गर्छु होइन, एउटा छ नि त एउटा फ्लोमा एउटा हाम्रो एउटा छुट्टै भाइब छ नि त होइन, त्यो टाइपको हो।
हाम्रो भाइब चाहिँ अनि तैँले खाइस्, अब डिस खाइस् होइन, अब सो सर्वनाशको डिस खाइस्, मेरो तैँले के खान्छस् त्यही हो कुरा मेरो चाहिँ
बवाल हुनेवाला छ।
नाम छ सर्वनाश, मान्छे छ लौडानाश, त्यही हो नि। अब नाम अनुसार चाहिँ मान्छे भएन है केटा हो यो।
होइन। अनि फेसअप गर्न आइज, यताउता दायाँ बायाँ कल सल नघुमा होइन, त्यही हो केटा होइन। बाबु राजा बाबु फुच्चे
होइन।
This is Ram Tero Sarpa motherfucking ass talk about this topic होइन गाइज होइन। पावर कहाँ कहाँ लगाइरहेछ, के के लगाइरहेछ सब थाहा भइरहेछ नि होइन केटा? हामीलाई सब थाहा छ नि कहाँबाट के हो, सबै कल आइरहेछ नि, कुन ठाउँमा के कति पावर लगाइरहेछ भन्ने कुरा होइन। अब यो डिसमा मजाले गीत सुन्ने मान्छेले थाहा पाइहाल्छ होइन, मजाले थाहा पाइहाल्छ। त्यही हो, that's all guys होइन।
पालै पिलो बोक्नु खोजेछ।
चेस फर you guys है त।
Yeah, man.
ल खास गरी चाहिँ होइन आएको भ्लग चाहिँ जति वाइल्ड मार्टिनलाई सपोर्ट गरिरहेको छ नि त्योभन्दा दुई गुणा मैले गरिदिइरहेको छु।
यस्तो हो क्या बाढी, खासमा
मैले कमेन्ट पनि हानिदिएको छु।
आकु भ्लगले वाइल्ड मार्टिनलाई सपोर्ट गरेर हेर केटा हो, तिमीहरूले सपोर्ट गर्नु पर्दैन क्या, अडियन्सले सपोर्ट गर्ने हो क्या। तिमीहरूले सपोर्ट गरेर के यत्र भुत्र के हुन्छ?
होइन, हिज माई त्यो कस्तो भने लाइक हामी एकदम सानो ग्राउन्डेड एउटा स्ट्रिटमा भेटेको मान्छे होइन।
तिमीहरूलाई केटा हो यस्तै गर्नु मन छ भने सिङ्गल सिङ्गल खेल न त, कसको दुश्मनी छ वाइल्ड मार्टिनसँग?
अहिले हामी चाहिँ स्टेज चढ्नको लागि रेडी छौँ क्या, पुगी पनि सकेका छौँ क्या।
सर्वनाश र वाइल्ड मार्टिन सिङ्गल सिङ्गल फाइट खेलेर हाल न त, त्यही हो नि।
अनि दाइ यार के के बोलेको यार, क्रेजी करण दाइ के बोल्यो यार, थोडा सोडा राखिदिएर हाम्रो के बोल्यो भने त्यस्तो दाइहरूलाई सम्झाउनु नपर्छ है। मैले दाइ भनेर एक्सप्लोर गरेपछि दाइहरूलाई सम्झाउनु नपरोस्, मेरो त्यति मात्रै चाहना हो। भाइहरूलाई माया गर्छु, दाइहरूलाई सम्झाउनु नपरोस्, त्यति नै हो।
त्यति नाइफ काण्ड भएको होइन भनेर भिडियो हाल्दा हाल्दा पनि मेरै भिडियो हालिदिएर होइन नाइफ काण्ड
अब केटा हो, नाइफ हान्दैमा छुरी हान्दैमा मान्छे काट्दैमा कोही डन हुँदैन, पालो आउँछ। आज एकअर्काले आज अर्कोलाई हान्ला, फेरि त्यहीले फेरि रिकभरी भएर फेरि तिमीलाई हान्ला, त्यो हुन्छ क्या। त्यो नाइफ काण्ड होस् कि साइफ काण्ड होस्, गनै हानोस् कि मान्छे नै मारोस् न, नेपालमा अहिले त्यो नर्मल हो क्या अहिलेको जेनेरेसनमा,
लेखिदिनु
तिमीहरू पैसाको लागि कन्टेन्टको लागि जे पनि गरिदिने,
चाहिँ गलत हो। मजाले रिसर्च गरेर गरौँ जे गरे पनि।
रिभेन्ज त लिइहाल्छ नि।
त्यो पैसाको लागि कन्टेन्टको लागि जे पाइ त्यही नगरौँ गाइज होइन। हामी हाम्रो समाज के हो कस्तो हो रियल फ्याक्ट कुराहरू बुझौँ भने त्यसपछि अगाडि।
सो केटा हो, म चाहिँ यो मन परेन होइन। अब यो नाइफ काण्ड, साइफ काण्ड, खुकुरी काण्ड, के काण्ड होइन, जेले गएर आओस् न, त्यो किन धाक दिनु क्या? आफ्नो ठाउँमा छ, आज यिनीहरूले हान्ला, भोलि त्यही मान्छेले फेरि रिकभरी भएर निको भएर आएर हान्ला, त्यो छ नि त।
बढौँ।
तर केटा हो, मलाई चाहिँ यो मन परेन हेर केटा हो होइन। अनि को कोले चाहिँ अब को कोलाई मनपर्छ कमेन्ट गर्नु होला। अब मुख छाड्नेले छाडिहाल्छ होइन, छाडोस्, अब के भन्नु त। सो यति नै हो गाइस मेरो तर्फबाट चाहिँ, मलाई मन परेन।